जस्तो केटा पाए पहिला गइदिन्थेँ। संसारमा एकजना बालेन मात्रै होइन नि त केटा, होइन, अरू पनि त हुनुहुन्छ।
अरू केटाहरू पीडामा परे, अरूको चित्त दुख्यो भन्न खोज्नु भयो।
अरूको हो त्यही जस्तो लाग्यो मलाई चाहिँ। हुन त्यस्तो गर्न गाह्रो भयो क्या हामी नेपालीहरूलाई चाहिँ। अब बलिउडतिर भएको भए चाहिँ ठिकै मानिन्थ्यो, तर अलिकति नेपाली समाजमा चाहिँ अलिकति हामीलाई पचाउन गाह्रो भयो। अब फ्यामिलीसँग बसेर हेर्दाखेरि अलिकति असहज फिल हुने होइन। अनेस्टली भन्नुपर्दा म मेरो दिदीसँग बसेर हेरेको थिएँ, मलाई आफैलाई नै अलिकति अप्ठ्यारो फिल भयो त्यो गीत हेर्दाखेरिमा। ठुलो फ्यान हो क्या उहाँको, एकदम मनपर्छ मलाई अनमोल केसी चाहिँ। कुनै दिन त्यस्तै मौका समय
भेट भएको छैन तपाईँको अनमोल केसीसँग?
छैन।
कस्तो श्रीमान आइदियो भने तपाईँ निकै खुसी हुनुहुन्छ जीवनमा?
अब खासमा त सबैभन्दा इम्पोर्टेन्ट कुरा त आफूलाई बुझ्ने मान्छे चाहिने हो लाइफमा, होइन।
यति बेला हामीसँग कुराकानीका लागि चर्चित नायिका मोडल निहारिका थापा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोतालाई नमस्ते भन्न चाहन्छु।
हजुर, अब तपाईँको केही दिन अगाडि मात्रै गीतहरू आउने क्रम त जारी छ, तर केही दिन अगाडि मात्रै बालेनको सहर भन्ने एउटा गीत आएको छ तपाईँको।
हजुर हजुर,
खास कस्तो गीत हो त्यो त बताइदिनुहोस् न अलि।
यो चाहिँ खासमा तिजको गीत हो। यो 2081 को तिज गीत हो। एकदम राम्रो छ। हाम्रो पशुपति दाइले र सुमित्रा कोइराला दिदीले गाउनुभएको हो। अनि हाम्रो आरके सर र मेरो अभिनय रहेको छ। तिजको गीत हो, एकदम मौलिक छ, राम्रो छ। सम्पूर्णले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर, जस्तो यो बालेनको सहर भन्ने बित्तिकै, किन बालेनको सहर भन्दा बित्तिकै यो तपाईँको मनमा चाहिँ के आउँछ?
अब एक त बालेन भन्ने बित्तिकै मलाई चाहिँ खासमा नराम्रो भन्न त खोजेँ होइन, त्यो जुन तोडफोड भयो नि त्यो याद आउँछ, तर होइन त्यो पोजिटिभ वेमा लिनुपर्छ।
कहाँ कताको तोडफोड?
यो न्यु रोड साइडतिर तोडफोड भएको थियो नि, हजुर, डोजरको याद आउँछ।
ए ए ओके, डोजरको याद आउँछ भनौँ न।
तर उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो। बालेन भन्ने बित्तिकै अब सबैलाई दिमागमा एकदम पोजिटिभ वेमा लिनुहुन्छ सबैले, एउटा राम्रो मान्छे देशको लागि केही गर्न खोज्दै हुनुहुन्छ त्यो सोच आउँछ।
हजुर,
गीतमा चाहिँ बालेनको सहर नभइकन धेरै ठाउँको नाम, लगभग सबै नै ठाउँको नाम ल्याएको छ। ठेकै पछि कुन सहर कुन सहर सम्पूर्ण ठाउँको नाम ल्याएको छ, तर मेन चाहिँ गीतको टाइटलको नामै बालेनको सहर हुनको कारण।
किनकि राम्रो काम गर्नेको मान्छेको गीतै बन्दो रहेछ है।
हजुर हजुर, त्यसैले राम्रो काम गर्नुपर्छ, गीत आफै बन्छ।
हजुर हजुर। यसो निहारिकाजी, तपाईँले त थुप्रै म्युजिक भिडियो खेल्नु भएको छ, अहिलेसम्म कतिवटा म्युजिक भिडियो तपाईँले खेल्नुभयो?
मैले 300-400वटा भयो होला।
400वटा म्युजिक भिडियो खेलिसक्नुभयो।
हजुर हजुर,
यति सानो उमेरमा कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
भन्नुपर्छ र
बताइदिनुहोस् आज दर्शकलाई।
म 21।
21 वर्ष हुनुभयो।
हजुर
21 वर्षमा 400 प्लस म्युजिक भिडियो, बधाई छ तपाईँलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
हजुर, जस्तो अब कस्ता कस्ता म्युजिक भिडियोहरू तपाईँले खेल्नुहुन्छ? जस्तो आधुनिक खेल्नुहुन्छ कि लोक प्याटर्नको हो कि खास कस्तो हो तपाईँको?
यस्तो एउटा आर्टिस्ट भएपछि जस्तो पनि काम त गर्नुपर्छ, तर एकदम मेरो खेल्न त सबै तरिकाको खेलेर हुन्छु, आधुनिक पनि गर्छु, लोक प्याटर्नको पनि गर्छु, तर धेरै जस्तो चाहिँ मेरो यता लोकदोहोरी प्याटर्नको गीतहरू बढी छ, यता काठे पश्चिमेली गीतहरू बढी छन् युट्युबमा हेर्नुपर्दा चाहिँ।
हजुर हजुर, धेरै दर्शकले मन पराउनु भएको छ, कमेन्ट पनि त्यस्तै छ होइन, भ्युजहरू पनि राम्रै आइरहेछ।
हजुर हजुर,
के छ दर्शकको प्रतिक्रिया चाहिँ कस्तो आउँछ तपाईँलाई, म्यासेजहरू त्यस्तो?
अब हजुर, दर्शकले चाहिँ अहिलेसम्म जतिजनाले हेर्नु भएको छ उहाँहरू सम्पूर्णले माया गरिदिनु भएको छ होइन, खुसी लाग्छ। अब सबैजनाले राम्रो पोजिटिभ वेमा लेखिदिनु भएको छ, राम्रो कम्प्लिमेन्टहरू दिनुहुन्छ, त्यो हेर्दा चाहिँ खुसी लाग्छ। अहिलेसम्म माया पाइरहेको छु, अब यस्तै गरी माया गर्दै जानु होला भन्न चाहन्छु।
हजुर, जस्तो अब निहारिकाजीले थुप्रै दुर्गेश थापादेखि लिएर सबै कलाकारसँग प्रायः जसो काम गरिराख्नु भएको छ चर्चित अनुहार।
हजुर,
अब चाहिँ कोसँग काम गर्ने सोच छ तपाईँको? हुन्छ नि त, कसैको ड्रिम हुन्छ योसँग मैले काम गरेँ भने ल है अलि राम्रो हुन्थ्यो भन्ने कोही छ तपाईँको मनमा?
अब त्यस्तो लाइक ड्रिमै यहीसँग यो मान्छेसँग नै खेल्न पाए हुन्थ्यो भन्ने त्यस्तो खासै माइन्डमा चाहिँ यही मान्छे नै भनेर त्यो मान्छे तोकेर चाहिँ त्यस्तो केही पनि छैन, त्यस्तो गर्नै पाए हुन्थ्यो भनेर चाहिँ त्यस्तो।
जस्तो महानायकजी पनि हुनुहुन्छ, राजेश हमालले पनि म्युजिक भिडियो खेलिराख्नु भएको छ।
महानायकजीहरू हुनुहुन्छ, हजुर, म्युजिक भिडियो खेल्नु भएको छ। अब त्यस्तै हो, उहाँहरूकै नाम लिने हो भने त राजेश हमाल हाम्रो महानायक हुनुहुन्छ होइन, अनि हुनुहुन्छ अनमोल केसी, पल शाह
पल शाह चाहिँ कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ मलाई त मनपर्छ। उहाँको जुन त्यो पन छ नि एउटा भिडियोमा मुभीमा त्यो उहाँको एउटा को जुन पञ्च छ नि त्यो चाहिँ एकदम मनपर्छ क्या मलाई। त्यो फिदा फिदा भन्दा नि एकदम मनपर्छ मलाई, हेर्न मनपर्छ, राम्रो लाग्छ मलाई।
त्यसमा फिदा तपाईँ? त्यसो भए काम गर्ने मन छ तपाईँ?
हजुर मन छ।
हजुर। अब दुर्गेशजीसँग पनि तपाईँले काम गर्नुभयो, कस्तो एक्सपिरियन्स छ तपाईँको?
अब दुर्गेशजीसँग चाहिँ काम गर्दाखेरिको एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ डर लागेको थियो। अब उहाँ जे भए पनि सबैजनाले चिन्नु भएको, हामीले पनि पहिल्यैदेखि देख्दै आएको मान्छे होइन।
हजुर।
अनि म त नयाँ नयाँ नै थिएँ, अनि दाइसँग काम हजुर थापा थापा पर्यो।
तपाईँ पनि थापा फेरि?
अनि दाइसँग काम गर्ने भनेर ठ्याक्क भनिसकेपछि एउटा खालको नर्भसनेस पनि थियो, एक्साइटमेन्ट पनि थियो।
थापा काजी।
तर जब भेट्यो, जब काम गर्यो, एकदम मजाको हुनुहुँदो रहेछ। त्यो जुन सोचेको थिएँ नि लाइक यस्तो हुनुहुँदो रहेछ, यस्तो एटिट्युडवाला हुनुहुन्छ होला, इगोइस्टिक हुनुहुन्छ होला जस्तो लागेको थियो। तर भेट्दाखेरि काम गर्दाखेरि एकदम कम्फर्टेबल हुनुहुँदो रहेछ। त्यो नआएको कुरा, यति नजानेको कुरा सिकाउनु हुँदो रहेछ। एकदम कम्फर्टेबल लाग्यो मलाई उहाँसँग काम गर्दा, रमाइलो भएको थियो।
हजुर हजुर। जस्तो यो गीत तपाईँको बालेनको सहर भन्ने छ होइन, जस्तो बालेनकै नाम जोडेर थुप्रै गीतहरू पनि आइरहेछन्। केही दिन अगाडि मात्रै बालेन जस्तो केटा पाए पहिला गइदिन्छु भन्ने त्यो गीत सुन्नुभयो तपाईँले?
मैले खासमा त्यो भिडियो युट्युबमै गएर चाहिँ हेरेको छैन, तर त्यो रिल्सतिर, टिकटकतिर, मिमतिर मिमहरू बनाएर रहेछ नि त, अलिअलि चाहिँ कता कता देखेको हो।
मिमहरू।
देखेको थिएँ मैले नि, खै के गर्छु, बालेन जस्तो केटा पाएँ पहिला गइदिन्छु भन्ने चाहिँ देखेको थिएँ।
हजुर, कस्तो लाग्यो त्यो गीत सुन्दाखेरि तपाईँलाई?
अब हुन त सबैको आफ्नो पर्सनल लाइफ हो होइन, कसैलाई पनि त्यस्तो उ गरेर भन्नु मिल्दैन। तर पनि एउटा गीतलाई चाहिँ आफ्नो वेमा बग्न दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। गीत सबै प्याटर्नको हुन्छ, ऱ्याप पनि हुन्छ, आधुनिक हुन्छ, मौलिक हुन्छ, सबै तरिकाको गीत हुन्छ। सबै गीत भन्ने बित्तिकै लोक प्याटर्नको मात्रै हुनुपर्छ, यही यस्तै मात्रै हुनुपर्छ, लाइक मौलिक मात्रै हुनुपर्छ भन्ने नि हुँदैन। गीत सबै थरीको हुनुपर्छ। तर त्यो गीत बनाउँदा चाहिँ कस्तो खालको शब्द बनाउने, त्यो गीतले अरूलाई कस्तो खालको असर पर्छ, त्यो कुरा चाहिँ अलिकति सोचेर बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
त्यो कुराले असर पार्छ कि पार्दैन होला बालेन शाहजीलाई?
मलाई चाहिँ स्पेसली केटाहरूको चाहिँ अलिकति माया लागेको जस्तो भएको छ कि, किनकि त्यो शब्द सुनेपछि, किनकि बालेन जस्तो केटा पाएँ पहिला गइदिन्थेँ भन्ने शब्द छ नि त।
हजुर।
त्यो त अब एकजनालाई मात्रै तोकेर भनेको जस्तो भयो नि त। अब बालेन जस्तो केटा पाएँ पहिला गइदिन्थेँ, संसारमा एकजना बालेन मात्रै होइन नि त केटा होइन, अरू पनि त हुन्छ,
हो। अरू केटाहरू पीडामा परे, अरूको चित्त दुख्यो भन्न खोज्नु भयो।
अरूको हो। त्यही जस्तो लाग्यो मलाई चाहिँ। हुन त्यस्तो तरिकाले त्यही अब अरू केटाहरूको चाहिँ अलि चित्त दुख्यो जस्तो लाग्यो मलाई यो गीतबाट चाहिँ।
हजुर। जस्तो अब तिज गीत भनिसकेपछि त अलिकति मौलिकता बोकेका गीतहरू पनि आउनुपर्छ, तर यस्ता गीतहरू आयो भने संस्कृतिहरू बिगार्यो भनेर पछिल्लो समयमा प्रश्न पनि उठिरहेछ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ निहारिकाजी?
हजुर हजुर हजुर। अब यस्तो तिज भनेको हामीले पहिलेदेखि, हामीले अहिले मात्र नभइकन हाम्रो मम्मी, हजुरमुवा, जिजीमुवाहरूले सबैले पहिलेदेखि मनाउँदै आउनुभएको चाड हो। हिन्दूहरूको महान चाड, स्पेसली महिलाहरूको महान चाड तिज हो होइन।
महिलाहरूको। हजुर।
अब यसमा सबैजना नाच्छौँ, वेदनाहरू जति पनि मनभित्रको पीडाहरू सबैजना सँगै बसेर तिजमा बसेर पोख्ने गरेका छौँ। यो चल्दै आएको हो नि त पहिलेबाट। अनि भेट हुने, नाच्ने, गाउने, रमाउने यो थियो नि त। तर अहिले चाहिँ अलिकति के भइदियो भने बिचमा गीतहरू त्यस्तै निस्किदियो। अब त्यो गीतहरू निस्किँदै गएपछि
अब केही दिन अगाडिकै कुराकानी गर्ने हो भने पनि एउटा बिस्ताराले पोल्यो भन्ने गीत हेर्नुभयो तपाईँले सायद यो?
हजुर हजुर हेरेँ गीत। अब त्यसमा के भन्ने, अब गीत गाउनुभयो, गीत गाउने मान्छेलाई नै अब जस्तो गीत गाउन आयो त्यस्तै गीत गाउनुभयो उहाँले। शब्द लेख्ने मान्छेहरूलाई, शब्दकारलाई पनि, सङ्गीतकारलाई पनि जस्तो उहाँलाई संरचना दिनुभयो उहाँले त्यस्तै गर्नुभयो। अब आर्टिस्टलाई पनि जस्तो खेल्न अफर गर्नुभयो त्यस्तै नै गर्नुभयो। अब त्यो एउटा उसभित्र त छिर्नै पर्यो, त्यो कथाभित्र छिर्नै पर्यो, मागेको कुरा दिनु पर्यो। तर पनि अलिकति पचाउन गाह्रो भयो क्या हामी नेपालीहरूलाई चाहिँ। अब बलिउडतिर भएको भए चाहिँ ठिकै मानिन्थ्यो, तर अलिकति नेपाली समाजमा चाहिँ अलिकति हामीलाई पचाउन गाह्रो भयो। अब फ्यामिलीसँग बसेर हेर्दाखेरि अलिकति असहज फिल हुने होइन, त्यो भयो। तर ठिकै छ,
तपाईँ लाग्यो कि लागेन, अलिकति असहज फिल भयो कि भएन त्यो गीत हेर्दै गर्दा तपाईँलाई?
मलाई चाहिँ भयो, किनकि मैले चाहिँ अनेस्टली भन्नुपर्दा म मेरो दिदीसँग बसेर हेरेको थिएँ, मलाई आफैलाई नै अलिकति अप्ठ्यारो फिल भयो त्यो गीत हेर्दाखेरिमा, ला कस्तो गीत रहेछ भन्ने भयो। तर गीत त राम्रो छ, गीतलाई भन्न खोजेको होइन, तर अलिकति गीतले मागेको भन्दा अलिकति बढी भएको हो कि जस्तो चाहिँ लाग्छ।
जस्तो सङ्गीतकार गीतकारले पनि कम्तीमा शब्दहरू चाहिँ अलिकति राम्रो चयन गरेर, किनकि नेपाली लोकगीत होइन, अब हरितालिका तिज आउँदैछ, महिलाहरूको महान चाड क्या, त्यसमा पनि अलिकति शब्दहरू छनौटमा अलिक विशेष ध्यान दिने हो कि भन्ने तपाईँको पनि भनाइ होइन यो?
हजुर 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 हजुर, अलिकति शब्दहरू लेख्दाखेरि चाहिँ अलिकति सोचेर अलिकति सबै कुरालाई ध्यानमा राखेर लेख्नु भएको भए राम्रो हुन्थ्यो भन्ने हो। तर बिस्ताराले पोल्यो त तिजको गीत होइन नि, होइन र?
तिजको गीत रे।
तिजको गीत मलाई त आइटम सङ जस्तो लागेको थियो। ठिकै छ, जे भयो भयो, अबदेखि चाहिँ यो यस्तो यस्तो कुराहरू नदोहोरियोस्, त्यही हो।
जस्तो अब तिजकै गीतको कुराकानी गर्ने हो भने तपाईँलाई पनि त्यस्तो अफरहरू आएको छ कि छैन? किनभने बजारमा थरी थरीका गीतहरू आउँछन् नि त, तपाईँले कतिको सिलेक्सन गर्नुहुन्छ त्यस्ता गीतलाई, कतिको इग्नोर गर्नुहुन्छ तपाईँ?
हजुर, हुन त एउटा आर्टिस्ट भइसकेपछि कामको त धेरै नै कुरा आउँछ। कामको कुरा आउँदा कुनै राम्रो कामको कुरा आउँछ, कुनै नराम्रो कामको कुरा आउँछ होइन। अस्ति भर्खर 2-3 दिन अगाडि नै ठ्याक्क यो कुरा निस्किहाल्यो, मैले गरिहालेँ। एउटा अलिकति मोडर्न गीतको अफर आएको थियो, तिजको होइन, तिज बाहेक हो, सदाबहार गीत हो तर मोडर्न गीत हो। अनि अफर आएको थियो, अनि त्यसपछि अलिकति त्यस्तै त्यस्तै सिनहरू छ भन्ने कुरा गर्नुभएको थियो। तर होइन, काम गर्नु ठुलो कुरा होइन, तर आफूले काम गरिसकेपछि आफ्नो पछाडि को को छन्, आफ्नो पछाडि को कोले हेर्छन्, त्यो पनि त फरक पर्छ नि त होइन। आउन त आउँछ अफरहरू धेरै आउँछ, तर मैले चाहिँ अब ग्ल्यामरमा पनि दुईवटा खालको ग्ल्यामर हुन्छ, एउटा चाहिँ मोडर्न टाइपको ग्ल्यामर हुन्छ भने अर्को भल्गर खालको ग्ल्यामर हुन्छ।
हजुर।
आफूले कुन चाहिँ चुज गर्ने भन्ने कुरा आफ्नै हातमा हुन्छ। चाहिन्छ ग्ल्यामर चाहिन्छ, इन्डस्ट्रीमा लागेको छ, यसो मोडलिङ फिल्डमा हिँडेको छ, ग्ल्यामर चाहिन्छ, तर त्यो ग्ल्यामर पनि कुन खालको चुज गर्ने हो चाहिँ भर आफूमा पर्छ। त्यही हो, म चाहिँ काम आउँछ तर एकदम अप्सनल हेरेर गर्ने गरेको छु।
त्यसो भए चुज गरेर मात्रै तपाईँ काम गर्नुहुन्छ।
हजुर हजुर हजुर,
हजुर। जस्तो अब तपाईँ यो क्षेत्रमा लागेको कति वर्ष भयो निहारिकाजी तपाईँ?
म यो क्षेत्रमा लागेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर
3 वर्षमा यति धेरै म्युजिक भिडियोहरू खेल्नुभयो है तपाईँले।
हजुर हजुर।
हजुर। जस्तो अब दर्शकले पनि हेर्छन् तपाईँका म्युजिक भिडियोहरू धेरै हेर्छन्, तपाईँ डान्सिङ बाहेक अरू कुनै चलचित्रमा अभिनय गर्ने सोच छ कि छैन तपाईँलाई म्युजिक भिडियो बाहेक?
अब खासमा हजुर सबैजनाको ड्रिमै के हुन्छ जस्तो लाग्छ, मेरो पर्सनल ओपिनियन चाहिँ, अब सबैजनाको एउटै सोच हुन्छ भन्ने छैन, तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ सबैजना जति पनि अहिले इन्डस्ट्रीमा लागेर काम गर्नु भएको छ उहाँहरू सबैजना पछि मुभी चाहिँ खेल्छु है भन्ने सोच चाहिँ सबैको हुन्छ जस्तो लाग्छ क्या मलाई। किनकि एउटा ड्रिम त हो नि ठुलो पर्दामा देखिनु त होइन। मलाई पनि ड्रिम चाहिँ छ, तर तत्कालीन त गर्दिनँ होला, अलि टाइमपछि आफू जब परिपक्व हुन्छु त्यो ठाउँसम्म पुग्नलाई चाहिँ म ठिक छु है भन्ने आफूलाई जब फिल हुन्छ तब चाहिँ गर्छु होला, गर्न चाहिँ गर्छु मुभी।
ए, चलचित्र गर्ने मन छ तपाईँको?
हजुर मन छ
कुनै नायकसँग चलचित्रमा अनुबन्धित हुन मन छ तपाईँलाई? ठ्याक्कै नाम लिनु पर्दा नायक।
मलाई चाहिँ। हजुर मलाई चाहिँ एकदम पहिल्यैदेखि एकदम मनपर्ने भनेको चाहिँ अनमोल केसी मलाई चाहिँ एकदम मनपर्थ्यो, किनकि पहिला उहाँको बाबा भुवन केसीको मुभीहरू पनि मैले हेर्थेँ।
ए
पहिला मेरो मम्मीहरूले हेर्दै आउनुभएको उहाँको बाबाको मुभी त, तर मैले पनि हेर्थेँ। अनि त्यसपछि जब अनमोल केसीको इन्ट्री भयो नि फिल्म लाइनमा, त्यसपछि चाहिँ उहाँको स्टार्टिङदेखि नै म ठुलो फ्यान हो क्या उहाँको, एकदम मनपर्छ मलाई अनमोल केसी चाहिँ। कुनै दिन त्यस्तै मौका समय छैन, भेट चाहिँ भएको छैन, तर कुनै त्यस्तो समय अवसर मिल्यो भने पक्कै काम गर्नेछु एक दिन।
भेट भएको छैन तपाईँको अनमोल केसीसँग? हजुर। अब तपाईँका थुप्रै गीत छन्, अब बालेनको सहर गीत आइसकेको छ युट्युबमा, आरके साई अफिसियल युट्युब च्यानलबाट।
हजुर
त्यो गीतको बारेमा के भन्नुहुन्छ? अब हामी अन्तिममा पनि छौँ करिब करिब।
हजुर, अब गीत चाहिँ हाम्रो एकदम राम्रो छ, सबै शब्दहरूदेखि लिएर गीतको अरेन्ज गरिदिनु भएकोदेखि लिएर सम्पूर्ण कुराले एकदम राम्रो भएको छ गीत होइन। टिमवर्क एकदम राम्रो भएको छ। सबैजनाले भिडियो हेरेर जहाँसम्म अहिले मलाई माया गरिदिनु भएको छ, आरके सरलाई जसरी माया गरिदिनु भएको छ अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। यो तिज गीतलाई सम्पूर्णले हेरेर माया गरिदिनु होला र अन्तिममा जति पनि देश तथा विदेशमा रहनुभएका हजुर
जस्तो अब तिज नजिकै छ, मैले यहाँनिर जोडेँ, अब तिजको व्रत पनि बस्नुहुन्छ है तपाईँ?
बसिन्छ त्यसको व्रत बस्छु।
हजुर। आफ्नो श्रीमानको लागि कस्तो चाहना छ तपाईँको? कस्तो श्रीमान आइदियो भने तपाईँ निकै खुसी हुनुहुन्छ जीवनमा?
अब खासमा त सबैभन्दा इम्पोर्टेन्ट कुरा त आफूलाई बुझ्ने मान्छे चाहिने हो लाइफमा होइन, किनकि दुःख पर्दाखेरिमा म छु है भन्ने खालको एउटा मान्छे चाहिन्छ। हेर्दाखेरि गुड लुकिङ या पैसा या सम्पूर्ण कुराले भन्दाखेरि पनि आफ्नो मनको इच्छा के छ नभनिकन बुझिदियोस्, मलाई बुझ्ने मान्छे भए पुग्छ मलाई।
तर अहिले त पैसा हेरिन्छ नि निहारिकाजी।
होइन, हुन त हो, पैसा पनि चाहिन्छ, मायाले मात्रै संसार चल्दैन, चल्दैन, चल्दैन नि, मायाले मात्रै संसार चल्छ त।
मायाले मात्र चल्दैन यो संसार।
माया चाहिन्छ, पैसा चाहिन्छ, सम्पूर्ण कुरा चाहिन्छ। सम्पूर्ण कुरालाई ब्यालेन्समा लग्दै गर्दाखेरि आफूलाई बुझ्ने मान्छे पनि चाहिन्छ। त्यो भएपछि नै लाइफ कटाउन सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो बुझ्ने मान्छे निहारिका थापाको जिन्दगीमा आएको छ कि छैन?
अहिलेसम्म त आएको छैन।
ठ्याक्कै नडाँटेर भनिदिनुहोस् है तपाईँ।
होइन, साँच्चीकै भनेको, अहिलेसम्म त आएको छैन। अब कुनै दिन आउनुभयो भने म भन्नेछु हजुरलाई, हजुरहरू सबैजनालाई भन्नेछु म, कुनै दिन आउनुभयो भने।
हजुर हजुर, ओके निहारिकाजी, रमाइलो कुराकानी भयो, यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। म्युजिक भिडियोमा निकै व्यस्त हुनुहुन्छ, तपाईँको उत्तर उत्तर प्रगतिको कामना। Thank you very much.
धन्यवाद।